नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आजको दृश्य भने चाहिँ हामीहरू यो सामानहरू प्याकिङहरू गर्दैछौँ। यो सामान चाहिँ कहाँ लाँदैछौँ भन्दाखेरि सेनापतितिर लाँदैछौँ। सेनापतिमा त्यहाँ डाक्टर भिजिटिङ जान आँटेको देख्न सक्नुहुन्छ दृश्य। र यो प्याकिङ गरिसकेर अनि त्यहाँदेखि चाहिँ हामीहरू सेनापतितर्फ लाग्नेछौँ। यसलाई भने चाहिँ हामीहरू पुरै गिन्ती गर्नेछौँ बोक्स निकालेर, अनि निकालिसकेर बोक्स गिन्ती गरेर यसलाई मजाले प्याकिङ गरेर मजाले बाँधेर लिएर जाने, टाढा बाटो लिएर जाने हो नि त, त्यही भएर। अब भने चाहिँ हामीहरू कार्टुनमा मिलाएर हाल्न थाल्यौँ, देख्न सक्नुहुन्छ दृश्यमा। हामी चाहिँ प्याकिङ गऱ्यौँ ओऱ्यौँ अनि यहाँ अटो पर्खेर बसिरहेको छौँ। खयातुङसम्म अटोमा जाने अनि त्यहाँदेखि सेनापति बसमा चढेर जाने भनेर। सेनापति बस पार्कमा पुगेर बसमा चढिसक्यौँ, दृश्यहरू देखाउँदै। अब चाहिँ गाडी हिँड्न लाग्यो। गाडी आउँदा आउँदै गाडी चाहिँ बिग्रेर यस्तो लथालिङ्ग भएर छ। अब अर्को गाडी पर्खेर जान आँटिरहेछौँ। यस्तो भयो हालत। मलाई भने चाहिँ अघि खयाथुङमै शङ्का भइरहेको थियो यो गाडीले पुर्याउँदैन भनेर, यहीँ कोइराङ्गी आएर बिग्रियो र अहिले चाहिँ अर्को गाडी पर्खेर बसिरहेको छौँ। यी गाडी चाहिँ पहिला कानकोपी बस कुद्थे, अहिले चाहिँ सेनापति बस कुद्न थालेका छन्। हामी चाहिँ एउटा गाडी बिग्रेर फेरि अर्को गाडीको लास्ट सिटमा पऱ्यौँ। फेरि सिट यति अप्ठ्यारो छ कि मालले पुरै भरेर पुरा खत्तम। बाटो चाहिँ भने कोही ठाउँमा भत्केको, कोही ठाउँमा सुध्रेको देखिन्छ। यहाँ चाहिँ कालोपत्रे भइसकेको छ। माथि देखेका चाहिँ लैमाखुङतिरका डाँडाहरू हुन्। मोरबुङ बजार। हामी भने कालापहाड आइपुग्यौँ र कालापहाडको भिडियो चाहिँ पहिल्यै देखाइसकेको छु। यहाँको दृश्यहरू देखाउँदै, कानकोपी माझतिर बटारिएका गोलाइहरू देखाउँदै, हरियाली दृश्यहरू देखाउँदै, बाटो कोही ठाउँमा भत्केको छ, कोही ठाउँमा सुध्रिँदैछ र कोही ठाउँमा कालोपत्रे हुँदैछ, गिटी बालुवा थुपारिएको छ, धुलामै छ बाटो चाहिँ। बाटो धुलामै भए पनि सहज चाहिँ सहजै छ, त्यस्तो अप्ठ्यारो केही छैन, गाह्रो केही छैन, बनिँदैछ, जारी नै छ। तिकुलेनका रोचक डाँडाहरू देखाउँदै पहिलाको भिडियोमा देखाइसकेको छु। यी पनि दिनरात नभनिकन गरिरहेका छन् काम भनेको। यता भने कालोपत्रे हुने जारी नै छ, चलिरहेको छ काम, देख्न सक्नुहुन्छ दृश्यमा।
खिच्नमा के हुन्छ?
हामी चाहिँ यहाँनिर अब उखुको झोल सेनापति आएर उखुको झोल खान आँटेको छौँ। देख्न सक्नुहुन्छ पार्किङको दृश्यहरू। हामी चाहिँ सेनापति आएर कामसाम सकेर अब यहाँ मन्दिरमा आएर सेनापति मन्दिरमा दर्शन गर्नको लागि जाँदैछौँ। जय भोले बाबा। मन्दिरको दृश्य। हामी चाहिँ सेनापति आइपुगिसकेर आफ्नो काम सकेर मन्दिरमा दर्शनहरू गरेर एकछिन यहाँ बल हेरेर खाजासाजा खाएर कानकोपीतिर लाग्ने भनेर हेर्दैछौँ। यहाँ बल चाहिँ आर्मीले खेलाएको अरे, यहीँको आर्मीहरूले खेलाएको अरे, देख्न सक्नुहुन्छ दृश्यमा। अब भने चाहिँ हामीहरू यो खाजाको रूपमा खाँदैछौँ। खाजा खाएर कानकोपी आएर यो भाइलाई चिया पकाउन लाउँदैछौँ हामी चाहिँ मालदाइकामा। अर्जुन बनाउन जान्दैन? पुच्चे? ए, मरिच पनि छ भने मरिच अलिकति हाल, चिनी हाल, अनि चिया बना।
हामी चाहिँ यहाँ मालदाइकामा आएर चिया बनाएर खाएर अब चाहिँ इम्फालतिर जाने भनेर।
चिया भाइलाई बनाउनु लगाएर खाएर हजुर।
बच्चा पनि काटेछ है मालदाइकामा दह्रो। कतिवटा छन् हौ हाँस, ऊ पर पनि रहेछन्, आम्मा दह्रो रहेछन् दह्रो, यता पनि रहेछन्। हामी चाहिँ मालदाइकामा आएर सानो भाइलाई चिया पकाउन लगाएर काम लगाएको राम्रो हो केटाकेटीलाई त। अनि चिया खाएर अब चाहिँ चारहजारेतर्फ लाग्दैछु। म चाहिँ चारहजारेमै ओर्लिन्छु, भाइ चाहिँ इम्फालतिर लाग्छ। सनपति पुग्यो, आइयो, अनि सागमा पानी सानी हालियो ओरियो, अनि त्यहाँबाट खानासाना बनाएँ। अनि यहाँ प्रकाश आइपुग्यो। प्रकाश आएर अहिले यहाँ गुन्द्रुक उमाल्न गर्दैछ। गुन्द्रुक चाहिँ कस्तो प्रकारले बनाउन चाहन्छस् भाइ भन्?
अब हुन्छ, बबाल हुन्छ।
बवाल हुन्छ। अच्छा, अनि भोलि बिहान हाम्रो प्रोसेस भनेको गुन्द्रुक निकाल्ने नै हो होइन?
गुन्द्रुक निकाल्ने भोलि।
गुन्द्रुक निकाल्ने, ताल पऱ्यो भने भकमिलाको अमिलो पनि पकाउने छौँ। अमिलो ल्याएका छन् केटाहरूले, कहाँदेखि ल्याएका हुन् नि भकमिलो खोजेर ल्याएका छन् रुख ढाली ढाली। अब भोलि बिहान पकाइन्छ, मिलेछ भने पकाउने हो, मिलेन भने अब त पकाएको दृश्यहरू अब मिलेछ भने देखाउने छु। र अहिलेको लागि चाहिँ यतिमै, अब खानासाना खाने ओर्ने, सुत्ने, आराम गर्ने। गुड मर्निङ सबैजनालाई। र हिजोको बेलुकाको दृश्य चाहिँ अलि भातसात खाइयो ओरियो अनि सुत्यो एकछिन गफ गरेर आगो तापेर। र अहिले बिहानको दृश्य चाहिँ के छ भन्दाखेरि अहिले बिहानको दृश्य चाहिँ हामीहरू उठेर यताउता गरेर अनि खानासाना बनाइयो। खाना पाएको यहाँनिर भर्सिँदैछ चट्टसँगले। अनि यहाँनिर चाहिँ मैले कोपी फुलकोपी भुटिरहेछु, अन्त फुलकोपी भुटिरहेछु। अन्त यहाँनिर चाहिँ छ लसुन प्याज अदरक खोर्सानीहरू यहाँ टक्क रेडी छ मासुको लागि। यहाँनिर सलाद बनाइरहेछु, टक्कसँगले सलाद बनाइयो। मुला, टमाटर, काँक्रो, मटरको पत्ता, अब यहाँ प्याज पनि आउँछ। त्यस पछाडि यहाँनिर चाहिँ भाइ के गर्दैछ भन्दाखेरि, के गर्दैछस् केटा?
मासु काटिँदैछ हौ, खसीको मासु।
के को मासु हो? ए खसीको मासु कहाँदेखि ल्याएको?
यहाँ एकजना दादाकोबाट ल्याएको, प्रीतिकाबाट।
ए राम्रो मासु रहेछ नि, रातो मासु, एकदम रातो।
राम्रो छ, एकदम रातो माल रहेछ, गजब छ।
यता चट्ट चट्ट भुटिन्छ। अनि आज बाई बाईको दिन पनि भयो, चट्ट भुटिन्छ अनि खाने ओर्ने। म चाहिँ यसो त्यहाँबाट उता हेर्दै जाउँ अब के के हुन्छ। भकमिलो पकाइएछ भने भकमिलो पकाएको पनि दृश्य देखाउँछु। ए केटाहरूले भकमिलो ल्याएका रहेछन्, यहाँ कहाँबाट खोजेर ल्याएछन्, यसलाई पकाउने भन्दैछन्। यहाँ यतिर छ, 2-3 बोतल जस्तो आउँछ होला यसको अमिलो। यसको पकाएको दृश्यहरू पनि देखाउँछु मिलेछ भने। आजै पकाउने भन्दैछन्, तर कतिखेर पकाउँछन् के गर्छन् त्यो थाहा भएन। अहिले पकायो भने देखाउँछु दृश्यहरू। फुलकोपीको दृश्य, फुलकोपी यस्तरी भयो, यस्तरी आइरहेछ टक्कसँगले।
टमाटर पनि एउटा जागेछ कि।
बन्दकोपी थियो, बन्दकोपी, ठुलो खालको टमाटर, सिमी, यहाँनिर यो हवाई मुभी, यहाँनिर यो के हो पनि गाजरहरू। यो रातो कोपी चाहिँ टेस्ट गर्न मन लागिरहेछ मलाई, कस्तो चाहिँ हुन्छ। यसलाई चाहिँ फलाएर खाएरै छोड्ने हो कि। अनि यो पनि यत्रो मजाले आइरहेछ कि, यस्तरी भएर चाहिँ टक्क। यहाँ त एउटा ठुलो भएको रहेछ, टक्कसँगले आइरहेछ। गुन्द्रुक त्यहाँनिर चट्टसँगले दृश्य लगाएको छ। काँक्रो चाहिँ यो काँक्रालाई चाहिँ अलिकति मल पुगेन। चाहिँ खसीको झोल, यो चाहिँ कोपी, फुलकोपीको भुटुवा, यो चाहिँ खसीको भुटुवा, यो चाहिँ सलाद छ। सलादमा पनि मटरको पत्ता, टमाटर, अनि त्यहाँदेखि मुला भयो। अब म चाहिँ भातसात खाने हो भने ड्युटी जाने। हामी चाहिँ यहाँ भकमिलो पकाउनलाई तयारीमा दाउरा यत्र चाहिन्छन् है, ठुल्ठुला दाउरा चाहिँदो रहेछन्। निर्मल, म यहाँ पङ्कज, यहाँनिर कराई बसालिएको छ। अब यहाँ आगो बल्छ दनदनी, भकमिलो यहाँ छ रेडीमा।
खोज्नुपर्छ, मलाई पनि एक्ज्याक्ट थाहा छैन कि।
यति छ, कति 2 लिटर जति निस्किन्छ होला।
यसो गएपछि अब घुमिन्छ पनि, यसो बोकेर पनि जानुपर्छ।
टक्कसँगले पकाउने। यहाँ सानो भाइ पनि
वातावरण पनि मिलाउनु पर्छ।
ठिकै छ होला नि त। दृश्यहरू यस्तै छ।
त्यो त अनि उहाँ त अनि गएपछि त अनि हौ ल्याएको भए हुन्थ्यो।
प्रकाश पनि आउँदैछ पर टोपी लाउँदै।
ल ल।
हामी चाहिँ भकमिलाको लागि यहाँ पानी तताउँदैछौँ। भकमिलो चाहिँ उमालेर पकाउने भनेर, झोल निकाल्ने भनेर निर्णय भयो। र हजुरहरू कस्तो स्टाइलमा पकाउनुहुन्छ त्यो हामी चाहिँ यही स्टाइलमा पकाउँछौँ, देख्न सक्नुहुन्छ दृश्यमा। र यहाँ चाहिँ कुचो भन्नु कि अम्लिसो भन्नु प्रशस्त रूपमा लगाइएको रहेछ, जति रहेछ। अब यो दृश्यहरू, भकमिलो पकाएको दृश्यहरू हेर्दै जानु है त। भकमिलो खन्याएको यहाँ चाहिँ
भक्मिलो खन्याएको बाल्टीमा जस्तै भयो।
बाल्टिनी जस्तो भएछ। यो चाहिँ केलाएर उयो भएर गरेको रहेछ नि मजाले।
यसमा माथिबाट पानी हालिदिउँ।
खट्टा एकदम अमिलो।
यतिकै सेलाउँछ होला, हालिदिउँ नि।
हाल्देऊ न, हालेर मिच्दै गर्दा भयो नि त्यसलाई, मिचेर मिचेर झोल हाल्दा भयो नि त।
मिच्न त सबभन्दा भ्यानी काम त मिच्नु त हो त नि।
यताको पाक्दै गर्छ,
ढाडियोस् यतिकै।
तर यसलाई दुईचोटि ननिचोरी हुँदैन कि, किनभने नि त एकचोटिमा अमिलो निस्किँदैन नि त। त्यता पर्ने कुरो मान्छेहरू त 3-4 चोटि पो निचोर्छन्।
मैले नि 3 बार पुर्याएको छु। म 3 बार जति निचोर्थेँ।
आधी भने चाहिँ उमालेर निकाल्ने भयौँ झोल, आधी भने चाहिँ निचोरेर निकाल्ने भयौँ झोल। पुरै झोल निकालेर पुरै पकाउने हो। अर्को चाहिँ पकाएर निचोरेर झोल यति निस्क्यो। अब अझै दुईचोटि निचोर्दाखेरि यति यति निस्किन्छ गर्दाखेरि, अनि फेरि पकाएर यसलाई 2 लिटरको हिसाबमा बनाउनु। पकाउँदा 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 गरेर 2 लिटर भरे राति 10-11 बज्ने रहेछ।
2 वर्ष।
खुसबु दिन थाल्यो है भकमिलाले चाहिँ।
अब त्यसरी किन भनेर खाने
भकमिलो यसरी पकाइँदैछ।
बनाए
फेरि पकाइँदैछ। लास्ट प्रोसेस भनेको यसलाई अब निचोरेर फेरि हाल्ने हो, यो पनि हाल्ने हो। त्यो पाक्छ, अलिक सुक्छ, अनि त्यसलाई सुकाएर पुरा 1 लिटर 2 लिटर मात्रै बनाउने।
टाइम उहाँ पिकेले
यसलाई सुकाएर पुरा
कति बेरसम्म पकाउने पिकेले टाइम माथि लेखिदिएको छु।
टाइम पनि यहाँ कहाँ लेखिदिएको छ भने फेरि यहाँ कहाँ 1 बजीसम्म, रातिको 1 बजीसम्म भन्दैछ यहाँ।
फाइनल टाइम फाइनल गरिदिएको छ। मिड नाइट क्रसिङ 1 बजी।
अहिले बज्दैछ दिउँसोको 3 पनि बजेको छैन।
4 5 6 7 8 9 10 11 12 1 10 घन्टा।
यो चाहिँ उम्लिँदै उम्लिँदै भरे रातिको 10 11 12 बज्छ र लास्टसम्म त देखाउन सकिनँ प्रोसेस। र आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र अन्तिमसम्म हेरिदिएकोमा सबैजनालाई धन्यवाद। नमस्कार, म कमल भट्टराईको तर्फबाट गुड बाई।